Omin chöje yunge phochang na, desong sangye kunje ngo nye, rangshin chogo ngo chun ton jebe, tsawe lame shala gun chan che, yonten sangye kunda nyamna yang, kandin sangye kun le lakpe kun, tsawe lame shala sowan de, nilo toban kebar jinje lo.
म खेन्पो सोनाम ग्युर्मे तामाङ, म चाहिँ फाउन्डर चेयरम्यान धर्म टेलिभिजन एचडीको र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको पनि धर्मगुरु। 2858 छुफो ताक्लो जल पुरुष बाघ वर्ष सोनाम ल्होछारको पावन शुभ उपलक्ष्यमा यहाँहरू सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई हृदयदेखि नै यो वर्षैभरि ओमिक्रोन र कोभिड-19 को प्रकोपबाट सुरक्षित रहिकन सुखी, शान्त, समृद्ध, सुस्वास्थ्य र एनलाइटन बन्न सकोस् भनी शुभकामना टक्राउन चाहन्छु। र यसै क्रममा यो ल्होछार, सोनाम ल्होछार को बारेमा छोटो मेरो आफ्नो भनाइलाई राख्न चाहन्छु। सोनाम ल्होछार विशेष गरिकन चन्द्रपात्रो, एसियाकै सबैभन्दा पुरानो चन्द्रपात्रो, जसलाई हामीले सिङ्ची लोथो भन्छौँ, कृषि पात्रोले निर्धारण गर्ने एउटा विशेष नयाँ वर्ष हो। र कृषि पात्रोले निर्धारण गरिएको सोनाम ल्होछार चाहिँ अहिले आएर लगभग हाम्रो यसको मान्यता, यसमा पनि थुप्रै प्रकारको मान्यताहरू रहेको छ। र अहिले आएर यो चाहिँ 2858 को रूपमा हामी विशेष तामाङ समुदायहरूले मान्ने गरेका छौँ। र यो सोनाम ल्होछार चाहिँ विशेष गरिकन चीनदेखि लिएर कोरिया, जापान, त्यस्तै गरिकन लाओस, कम्बोडियादेखि लिएर हङकङ, सिङ्गापुर, मलेसियाहरूमा पनि एकसाथ मान्ने गर्छौँ। र यो पालि नेपाली पात्रो अनुसार 18 गतेको दिन, यद्यपि नेपालको सूर्य पात्रोले 19 गतेको दिन यो सोनाम ल्होछार भनेर देखाएको भए तापनि हाम्रो सिङ्ची लोथोले कृषि पात्रोले चाहिँ 18 गतेको दिनमा बताएको छ र यो 18 गतेबाट सुरु हुन्छ। र हामीले ल्होसार विशेष गरिकन एउटा मौसमको आधारमा मौसम परिवर्तन हुने, नयाँ उमङ्गहरू चराचर जगतमा उत्पन्न हुने, मानिसहरूले कामहरू गर्नको लागि अनुकूल वातावरणहरूको सुरुवात हुने, थुप्रै त्यस्ता कुराहरूले सम्पन्न भएको एउटा तिथिको रूपमा हामी लिने गर्छौँ। र यो हामीले विशेष गरिकन हर्ष उल्लासको साथमा मनाउने गरिन्छ। यसलाई धार्मिक परम्परा अनुसार र एउटा सांस्कृतिक परम्परा अनुसार चाहिँ मनाउने एउटा चलन छ। धार्मिक परम्परा अनुसार भन्नुपर्दाखेरि ल्होसारको ठिक 2 दिन अगाडि धेरै ठुलो पूजाको आयोजना गर्ने गर्दछ। कसैले ल्होसारभन्दा 8-9 दिन अगाडिदेखि नै धेरै ठुलो पूजाहरू लगाउने चलन छ। जस्तै नेपालको कुरा गर्नुपर्दाखेरि नेपालमा पनि हाम्रो पूर्वीय घ्याङहरूमा 7 दिनको ठुला ठुला पूजाहरू, घुतोरहरू गर्ने अनि तोर्दोकहरू गर्ने, त्यसरी नै संसारभरिको अनि रोग दशा ग्रहको लागि अनि त्यसको लागि पूजा गर्ने एउटा चलन छ। त्यस पश्चात आजको दिनमा औँसीभन्दा एक दिन अगाडि के गर्छन् भन्दाखेरि त्यो सबै कुराहरू आमा झोमोहरू मन्साइसकेपछि त्यस पश्चात चाहिँ अनि घुथुकहरू खाएर रमाइलोहरू गर्छौँ। रमाइलो गरिसके पश्चात चाहिँ अनि औँसीको दिनमा सबैजना घरको महिलाहरू, छोरीहरू अनि सरसफाइ गरेर अनि त्यसपछि चाहिँ प्रतिपदाको दिनको लागि तयारी गरिन्छ। र प्रतिपदा जुन माघ शुक्ल प्रतिपदाको दिनमा चाहिँ ल्होसार मान्ने एउटा परम्परा रहेको छ। र ल्होसारको दिनमा बिहानै सबैजना अभिभावकहरू अनि छोराछोरी सबैजना उठिकन चाहिँ बिहानै अनि पूजा चढाउने, अनि पूजा गरिसके पश्चात चाहिँ आमा बुवालाई अनि ढोग गर्ने, अनि आमा बुवाबाट आशीर्वाद लिने, आमा बुवाले पनि आफ्नो छोराछोरीहरूलाई आशीर्वाद दिने र केही उपहारहरू दिने चलनहरू छन्। उक्त दिन हामी विशेष गरिकन आमा बुवाबाट आशीर्वाद लिइसके पश्चात चाहिँ गुम्बामा गएर वाङहरू थाप्ने, गुम्बाबाट गुरुको वाङ थाप्ने अनि आशीर्वाद थाप्ने, पूजामा अनि सहभागी हुने अनि पूजामा त्यस्तो प्रकारको पूजाबाट थुप्रै कुराहरू लाभान्वित हुने एउटा परम्परा रहेको छ। अनि त्यसरी मनाइसके पश्चात तेस्रो दिनमा चाहिँ हामीले विशेष गरिकन लुङदरहरू लगाउने चलन छ। ल्होसारको पहिलो दिनमा नभएर ल्होसारको तेस्रो दिनमा चाहिँ लुङदरहरू लगाउँदा अत्यन्तै राम्रो हुन्छ र त्यो दिन लुङदरहरू लगाउने, खाप्सेहरू लुङदरको माथि टुप्पामा झुन्डाएर त्यसरी एउटा थुप्रै प्रकारको प्रक्रियाले त्यसरी लुङदर लगाउने चलन छ। र त्यो दिन चाहिँ हामी चाम्पाले जसरी एउटा हिन्दू धर्ममा पनि होली खेल्ने एउटा चलन छ। त्यस्तै गरिकन चाम्पाले चाहिँ गुरुले अनि सबैजनालाई एउटा शुभ मङ्गल होस् भनेर अनि चाम्पाले चाहिँ शुभ सायद गरेर होली खेलेको जस्तै गरिकन शिरमा यसरी कुममा लगाइदिने चलन छ। र त्यो बेला चाहिँ बच्चाहरूले रमाइलो गर्नको लागि अनि चाम्पाको पिठो चाहिँ एक आपसमा दलेर रमाइलो गर्ने एउटा ठुलो चलन छ। यो चाहिँ हामी गुम्बाहरूमा हाम्रो पूर्वजहरूले मनाउँदै आएको चलन हो। तर हालैमा छेपासुम तृतीयको दिनमा यो खालको चलनहरू चाहिँ प्राय प्राय हामीले एकदमै कम मात्रामा देख्ने गरेका छौँ। र यसरी छेपा चोङ्गासम्म अर्थात् पूर्णिमाको दिनसम्म अनि हामीले आफन्तहरू भेट्न जाने, आफन्त ठुलोहरूबाट आशीर्वादहरू थाप्ने, टाढा टाढाकोहरू पनि एक आपसमा भेटघाट गर्ने त्यस्तो चलनहरू रहेको छ। गाउँको लागि, समाजको लागि कुनै एउटा सामाजिक कामहरू, धार्मिक कामहरू गर्नु परेको खण्डमा स्तूपाहरू निर्माणमा अथवा गुम्बा निर्माणमा लागिपरेका छन् भने गुम्बा निर्माणको लागि सहयोग अर्थ चाहिँ अनि सहयोग सङ्कलन गर्नको लागि विभिन्न नृत्यको साङ्गीतिक कार्यक्रम, नृत्यको कार्यक्रम लिएर घर दैलो जाने, त्यसपछि गएर त्यो कार्यक्रम रमाइलो गर्दै अर्थ सङ्कलन गरेर गुम्बा निर्माणहरू गर्ने, स्तूपा निर्माणहरू गर्ने चलन चाहिँ रहिआएको छ। र यो विशेष गरिकन छेपा चिकदेखि छेपा चोङ्गा भन्छ, प्रतिपदादेखि यो जुन चाहिँ पूर्णिमासम्म एकदमै राम्रो पुण्यको कामहरू अनि सहयोगको कामहरू गर्ने एकदमै ठुलो परम्परा छ। त्यस कारणले गर्दा वर्षैभरि यसरी 15 दिन राम्रो काम गर्न सक्यो भने वर्षैभरि राम्रो काम हुन्छ र पुण्यले गर्दा चाहिँ वर्षैभरि नै हामी सुखी, शान्त, समृद्ध, दीर्घायु, सुस्वास्थ्य र पुण्यवान बनेर एकदम राम्रो हुन्छ भन्ने चलन छ। त्यस कारणले गर्दा पूर्णिमाको दिनसम्म चाहिँ राम्रो शुभ कार्यको लागि अनि सामाजिक कामको लागि, धार्मिक कामको लागि चाहिँ अनि हाम्रो यो जुन एउटा हिमाली बौद्ध परम्परामा चाहिँ तामाङ, शेर्पा, गुरुङ आदि जातिहरूले चाहिँ यसरी मनाउने चलन छ। र यो बेलामा चाहिँ हामीले धेरैभन्दा धेरै पुण्यहरू गर्ने, आफन्तहरू भेटघाट गर्ने, पहिलाको ऋणहरू छ भने आज लगभग लोसारभन्दा अगाडि नै ऋणपानहरू सबै तिरिसक्ने, जति पनि लेनदेन नराम्रोहरू छ भने त्यो पनि सबै राम्रो बनाइसक्ने एउटा परम्परा रहिआएको छ। यस कारणले गर्दा एवं रीतिले हामीले लोसारले राम्रोसँगले मान्नु सक्यो भनेदेखि हामी एकदमै समृद्ध हुन सक्छौँ, शान्त हुन सक्छौँ। यसमा थुप्रै कुराहरू हामीलाई प्राप्त हुन सक्छ। हाम्रो भाषा, वेशभूषा, त्यस्तै गरिकन धर्म संस्कृतिको जगेर्ना गर्न सकिन्छ, यसको संरक्षण र प्रवर्धन गर्न सकिन्छ। र अहिले जुन चाहिँ अहिले हामी धर्म टेलिभिजनले पनि एउटा अभियान थालिरहेका छौँ, धर्म आइडल भन्ने। उक्त धर्म आइडलबाट चाहिँ हामीले आउँदो लोसारहरूमा चाहिँ कम्तीमा पनि 2 दिन 3 दिनसम्म झिलिमिली बत्ती बालेर, इलेक्ट्रोनिक बत्ती बालेर घरको बाहिर पनि झिलिमिली बाल्ने र भित्र पनि ट्रेडिसनल जुन पारम्परिक छुमीहरू बालेर पुण्य आर्जन गर्ने त्यस्तो खालको योजनाहरू पनि रहेको छ। यो लोसारमा मात्र नभएर बुद्ध पूर्णिमामा, धर्मचक्र प्रवर्तन दिवसमा, देव अवतरण दिवसमा अनि ऋद्धि प्रतिहार्य दिवसहरूमा चाहिँ हामीले यस्तो प्रकारको पुनित तिथिहरूमा, महान तिथिहरूमा चाहिँ हामीले यो खालको एउटा घर बाहिर पनि झिलिमिली बत्ती बालेर दीपावली गरेर घरभित्र पनि ट्रेडिसनल जुन छुमीहरू बालेर पुण्य आर्जन गरेर चाहिँ यो लोसारहरू र धार्मिक एउटा के भन्छ पर्वहरू मनाउनु पर्दछ भन्ने म यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
सत्य, तथ्य, समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।